मेची अञ्चलकै प्रमुख व्यापारिक केन्द्रको रूपमा विकास हुँदै गएको बिर्तामोडमा सड़क अतिक्रमण लामो समयदेखि समस्याको रूपमा रहेको थियो। त्यसलाई नियन्त्रण गर्न अतिक्रमित भौतिक संरचना हटाउने अभियान बिर्तामोड नगरपालिकाले सुरु गरेको छ। पैदल यात्रीलाई समेत आवत जावत गर्न समस्या भएपछि नगरपालिकाले सड़क फराकिलो पार्ने अभियान सुरु गरेको हो। एस्काभेटर लगाएर सड़क अतिक्रमण गरी बनाएका संरचना भत्काउन थालिएको हो। विद्युत प्राधिकरण र टेलिकमले आफ्नो क्षेत्रका पोलहरू नसार्दा भने सड़कलाई फराकिलो पार्ने अभियानमा समस्या भएको छ।
हटाउने अनि फेरि भोलिपल्टदेखि त्यहाँ ल्याएर बाटामा पसल राख्ने त्यो कुराहरू निरुत्साहित हुन्छ। अब त्यहाँनिर नगर प्रहरीहरू कर्मचारीहरू बसेर त्यो फेरि हटिसकेपछि फेरि त्यो स्ट्रक्चरहरू पसलहरू त्यहाँनिर राख्ने कुरा चाहिँ नियन्त्रित हुन्छ। अब यो
बिर्तामोडको मुक्ति चोकमा जाम हुन थालेपछि सड़कको अतिक्रमण हटाउन सरकारवाला सहमत भएपछि विस्तार अघि बढाइएको हो। सड़क विस्तारमा सड़क डिभिजन कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालय झापा, उद्योग वाणिज्य संघ तथा बिर्तामोड नगरपालिकाले सहकार्य गरेका छन्।
चाहिँ विशेष गरेर विद्युत र टेलिकमका पोलहरूले गर्दा चाहिँ हामीले यो सडकमा हटाउन चाहिँ अतिक्रमणलाई चाहिँ हटाउन गाह्रो भएको छ। अब हामीले पटक पटक अनुरोध पनि गरेका थियौँ यस विषयमा चाहिँ। अब नेपाल टेलिकमका पोल र विद्युतका पोलको कारणले गर्दाखेरि अहिले यो बजार क्षेत्रमा चाहिँ गाह्रो भएको छ। यसलाई चाहिँ हामीले व्यवस्थित गर्न हामीले अनुरोध गरेका छौँ सम्बन्धित निकायलाई।
फुटपाथ पसलसँगै सड़क अतिक्रमण गरी बनाइएका संरचना नगरपालिकाले हटाउन सुरु गरेपछि स्थानीय पनि खुसी देखिएका छन्। नगरपालिकाको यो कार्यले निरन्तरता पाउनुपर्ने स्थानीयको भनाइ छ।
अहिले सडक संरचना भत्काउनै पर्नेछ है। अब सवारी साधनका चापहरू बढेका छन्, अब यसलाई व्यवस्थित गर्नका लागि भत्काउनै पर्नेछ। तर यो बर्खा भन्दा अगाडि सबै बन्यो भने यहाँको जनताहरूले सुविधा पाउने थियो। तर यसलाई कसैले एकपल्ट भत्काउने एकपल्ट बनाउने गरिरहनु भन्दा पनि जुन संरचनाहरूलाई सुरुदेखि यो भविष्यलाई सम्झेर यसले व्यवस्थित काम गरे चाहिँ नगरपालिकाले राम्रै गर्थ्यो भन्ने मैले आशा राखेको छु।
बिर्तामोड नगरपालिकाको क्षेत्रभित्र रहेको पूर्व पश्चिम राजमार्ग र बिर्तामोडदेखि भद्रपुर जाने सड़क अतिक्रमण गरी बनाइएका घर टहरा सुरुमा भत्काउन थालिएको हो।
सडक चौडा गर्ने क्रममा बिर्तामोड नगरपालिका र सडक डिभिजन कार्यालय र जनप्रतिनिधिहरूको रोबरमै सडक अतिक्रमण गरेर बसेका, फुटपाथमा रहेका, बाहिर सिँढी भर्याङहरू भएका जति पनि छन् यसलाई सफाई गर्दै यो चाहिँ नगरपालिका क्षेत्रभित्र पर्ने हाल देउनिया खोलासम्म जाने हो।
नगरपालिकाले अभियान सुरु गरेसँगै अटेर गर्नेलाई कारवाही पनि थालिएको नगरपालिकाले जनाएको छ। सड़क किनारमा व्यापार गर्ने र फुटपाथ हटाउन प्रभावकारी रूपमा काम गर्न नसक्दा पछिल्लो समय बिर्तामोड नगरपालिका अव्यवस्थित बन्दै गएको छ।